जुन यति बेला कार चालक र त्यसै गरी दुईजना बाइक राइडरको भिडियो भाइरल भइरहेको छ सोसियल मिडियामा, त्यस विषयमा चाहिँ म मेरो मनको कुरा चाहिँ सेयर गर्नलाई आइपुगेको छु। यस्तो हुन्छ, अब चाहिँ यदि त्यो भिडियो बाहिर नआएको भएदेखि कसैलाई केही थाहा नै हुँदैन थियो। अब भिडियो बाहिर आइसकेको छ, अब त सोसियल मिडियामा पुरै भाइरलै भइसकेको छ। अब यस विषयमा छानबिन त भएरै छोड्छ। र जुन बाइक राइडरहरूले प्रहरीमा उजुरी पनि दिइसकेको छ, अब प्रहरीले चाहिँ कार चालकलाई खोजी पनि रहेको छ भन्ने न्युजहरू यतिखेर आइरहेको छ। र यस विषयमा चाहिँ अब मेरो आफ्नो मनको चाहिँ कुरा राख्नु पर्दाखेरि म पनि एउटा कन्टेन्ट क्रिएटर भएको हुँदा युट्युबमा भ्लगहरू बनाउँछु र दुईजना बाइक राइडर पनि उनीहरू पनि भ्लगर नै हुनुहुँदो रहेछ है, उहाँहरू पनि एउटा कन्टेन्ट क्रिएटरै हुनुहुँदो रहेछ। अब कतै यात्रामा निस्किँदाखेरि चाहिँ त्यस्तो सिचुएसन आइपर्छ र जुन बाटो क्रस गर्दाखेरि चाहिँ अलिकति ओभरटेक गरेर चाहिँ कारवाला अगाडि गएको रहेछ र दुईजना बाइक राइडर चाहिँ विपरीत दिशाबाट आउँदै गर्दाखेरि ठ्याक्क झन्डै चाहिँ त्यहाँ दुर्घटना चाहिँ हुने सम्भावना चाहिँ अलिअलि देखिन्छ। र त्यसै विषयमा चाहिँ जुन बाइक राइडरहरू चाहिँ फेरि फर्केर आएर कारवालासँग चाहिँ यसो कुराकानी गर्ने क्रममा चाहिँ त्यो कुटपिट भएको रहेछ। र कारवालाले चाहिँ एकदम आएर होइन, त्यसपछि अब अलिकति ल भाइ यस्तो अलिकति सम्झाउनु बुझाउने भन्ने कुरा चाहिँ भयो हुन त। र सम्झाउने बुझाउने भन्ने कुरा हुँदाहुँदै हुँदाहुँदै अहिले तिमीहरूलाई ठोकिदिन्छु भन्ने बित्तिकै फेरि कारवालाले दिइहाल्यो क्या, ठोकिदिन्छु भन्ने बित्तिकै हानिदिइहाल्यो ब्ल्याङ्क कि ब्ल्याङ्क, खेल्छस् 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 भन्दै। ल अरे यो कुनै तरिका हो? तपाईँ कारमा हिँड्नु हुँदो रहेछ, ठिक छ, तपाईँ अब कुनै चाहिँ ओहदामा हुनुहुन्छ, तपाईँ कुनै चाहिँ सङ्गठनमा हुनुहुन्छ अथवा तपाईँ बडी बिल्डर हो अथवा केही होस् है, तपाईँ भनेको एउटा चाहिँ सिनियर मान्छे हो। तपाईँले चाहिँ भर्खरको यो चाहिँ केटाहरूलाई कसरी सम्झाउनुपर्छ, कसरी बुझाउनुपर्छ भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँ विरुद्ध उजुरी परिसकेको छ, अब प्रहरीले त्यसमा निगरानी राख्ने नै छ र प्रहरीले चाहिँ पछि के गर्छ कसो गर्छ त्यो कुरा चाहिँ अब हेर्न बाँकी छ। र त्यसरी कसैलाई पनि डाइरेक्टली हामीले चाहिँ एकदम मुक्कामुक्की गर्ने होइन, दिइहाल्ने जुड्याम कि जुड्याम, लात्तले पाए लात्तले होइन, आफू अलिकति मसुर छ भन्दैमा, आफू अलिकति ज्यानदार छ लायकदार छ भन्दैमा कसैलाई दिइहाल्ने भन्ने कुरा हुँदैन। हरेक कुराको आफ्ना आफ्नै नियम नीतिहरू हुन्छ है। अब हाम्रो देश चाहिँ नियम कानुन त छ, तर नियम कानुन पूर्ण रूपमा चाहिँ लागू भइरहेको अवस्था छैन र हामीले हाम्रो देशको नियम कानुनलाई चाहिँ लागू गर्नुपर्छ, हामीले मान्नुपर्छ भन्ने एउटा मेरो मान्यता पनि हो। त्यही हो। अब अनि अन्तिममा आएर हामीले जुन भिडियो फुटेजहरू हेऱ्यौँ, जुन बाइक राइडरहरूको जुन भ्लगमा आइराखेको थियो यो, र चाहिँ अन्तिमको एउटा चाहिँ अझै एउटा चाहिँ एकदमै चाहिँ त्यो बोल्नै नहुने चिज कार चालकले बोल्नु भएको छ। यदि यो भिडियो यो भ्लग तिमीहरूले हाल्यौ भने म तिमीहरूलाई मारिदिन्छु भनेर यस्तो खालको वार्निङ समेत दिएको छ। यतिसम्म दिने तपाईँले, तपाईँ जोसुकै होस् क्या, सरासर हानिदिने, ब्ल्याङ्क कि ब्ल्याङ्क ठोकिदिने होइन। अलिकति चाहिँ भर्खरको यिनीहरूले केही पनि गर्न सक्दैन है, मसँग तागत छ, मसँग बल छ भनेर ब्ल्याङ्क कि ब्ल्याङ्क हानिदिने। अनि प्लस अन्तिममा चाहिँ यो भिडियो चाहिँ कतै हालिस् भने मारिदिन्छु भन्ने। आम्मामा, तपाईँ निकै बलको घमण्ड होइन, तपाईँ जस्तो चाहिँ एकदम बडी बिल्डर जस्तो देखिने, जिम जिम गरेर चाहिँ अलिकति ज्यान बनाएको जस्तो देखिने। अब होला तपाईँ जुनसुकै ठाउँको जेसुकै चाहिँ ओहदामा अथवा तपाईँको चाहिँ एउटा तपाईँ ठुलै मान्छे होला मानौँ, तर तपाईँले गर्ने व्यवहार त्यो होइन है त। ल अब जे जस्तो भए पनि यस विषयमा चाहिँ अब मेरो आफ्नो मनको कुरा चाहिँ व्यक्त गरेको मात्रै हुँ। र चाहिँ अब त्यही हो, हामीले कतै अन्याय चाहिँ अत्याचार भइरहेको छ भने त्यस विरुद्धमा हामीले हाम्रो आवाज उठाउनुपर्छ, हामी चुप लाएर बस्नु हुँदैन है। सबैले समान चाहिँ व्यवहार गर्नुपर्छ, सबैलाई आत्मसम्मानमा, कसैको आत्मसम्मानमा ठेस पुग्ने काम गर्नु हुँदैन, सबैलाई चाहिँ आदर गर्नुपर्छ, माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझिराख्नु।
यति कुरा हो। कस्तो लाग्यो तपाईँहरूलाई? फेरि भेटौँला हामी अर्को भिडियोमा।